उहाँले एरोगेन्सी देखाउनु भयो, अहङ्कार देखाउनु भयो, ढिटपन देखाउनु भयो, उहाँले आफूलाई बढ्ता मूल्याङ्कन गर्नुभयो, पब्लिसिटी स्टन्ट गर्नुभयो आफ्नो गीतलाई प्रसिद्ध बनाउनको निम्ति।
त्यो गायिकाले जुन के भनेदेखि एयरपोर्टमा सुरक्षा जाँचको क्रममा जे घटना भएको थियो त्यसलाई लिएर फेरि उनले के भने त्यो कुरा चाहिँ अलिकति आपत्तिजनक शब्दहरू प्रयोग गरे, जो फेसबुकबाट के भनेदेखि उनले प्रसारण गरिन् अथवा पोस्ट गरिन्, त्यसबाट यो अलिकति जटिलता गरे बनेको।
कुनै पनि हामी लगायत सर्वसाधारणमा पनि तत र मम भन्न पाइँदैन, भनेको छ भने त्यसमा उसले पनि एक्सक्युज गर्नुपर्छ, किनभने कसैलाई पनि दुर्व्यवहार अपमान गर्न पाइँदैन, राम्रोसँग ट्रेनिङ दिनुपर्छ त्यस विषयमा।
प्लेनसम्म जानको लागि ढिला भइरहेको छ, यी के भने महिला प्रहरीले चाहिँ मलाई चेक गर्दाखेरि मलाई ढिला गरिदिन् भनेर उनले त्यहाँ के भने आक्रोश।
त्यो एउटा पक्ष हो। त्यसको मतलब सहनशीलता पनि त देखाउनु पर्थ्यो, एउटा राष्ट्रिय स्तरको गायिकाले देखाउनु पर्ने भनेको संवेदनशीलता र सहनशीलता पनि हो। त्यसको चाहिँ कमी भयो कि अनि अहिले आएर यता प्रशासनको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट कहाँ छोड्छौँ हामी, कठालो समाउँछौँ, कारवाही गरेरै छाड्छौँ, कराप झ्याप पार्छौँ, हामी त्यत्तिकै छोड्दैनौँ, हाम्रो सहनशीलताको अपमान भयो, हामीमाथि दुर्व्यवहार भयो भनेर उल्टै यताबाट प्रहरीको तर्फबाट ठुल्ठुलो डाको गरिएको मैले पाएको छु। म भन्न चाहन्छु यो विषयलाई तिललाई पहाड बनाए जस्तो एक्जाजरेसन नगरौँ, चिया कपमा तुफान नचलाउँ, एकअर्काको बिचमा टग अफ वार नगरौँ, यो कारवाहीको डन्डा चलाउने कुराहरू नगरौँ। दुवैले शालीनतापूर्वक आस्थाजीले पनि अनि प्रहरी प्रशासनको तर्फबाट पनि बसेर कुराकानी मिलौँ।
तर गल्तीको त छानबिन हुनु पर्यो नि पुण्य सर, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, सत्यता कमजोरी कसको हो र गल्ती कसको भन्ने कुराको चाहिँ बाहिर आउनु पर्यो नि।
हो, कमजोरी आस्थाजीले महसुस गरिसक्नु भएको छ, किनभने उहाँ पनि लड्तर गायिका होइन, चलेकै गायिका हो।
महसुस गर्दैमा मात्रै हुन्छ, कानुनी कटघरामा आउनु पर्दैन, उसले कानुनी सजाय पाउनु पर्छ कि पर्दैन कुनै पनि बेला।
ठिक छ, त्यो त कानुनको नौसिङ पहिल्याउन सक्ने अब भनौँ स्वनामधन्य वकिल हाम्रो सामु हुनुहुन्छ बोर्ड सर।
यही विषयमा म कुरा गर्न बोर्न सरसँग जान्छु।
हजुर,
बोर्न सर, जसरी उहाँ आस्था राउतले अहिले जुन एउटा व्यवहार देखाउनु प्रहरी प्रशासनमाथि, महिला प्रहरीमाथि, उहाँले एक किसिमको गाली गलौजदेखि लिएर सम्पूर्ण यो प्रहरी प्रशासन र आर्मी प्रशासनलाई समेत उहाँले एउटा चेतावनी भनौँ, एउटा धावा बोल्नु भएको छ। यो हिसाबले उहाँलाई चाहिँ कानुनी रूपमा कारवाही हुनुपर्ने हो कि होइन?
अब हेर्नुहोस्, यो अहिले यो आस्था राउत र प्रहरी बिचको जुन विवादको जुन कुरा आएको छ, यो यस्ता घटनाहरू दैनिक जस्तो के भनेदेखि व्यवहारमा के भने भइरहेको छन्। तर यो अहिले धेरै के भने चर्चाको विषय बनेको, यसमा के भने प्रहरीको माथिल्लो तहको के भने तहले पनि बोल्नुपर्ने अवस्था आएको कुरा
प्रहरी प्रवक्ताले बोलेका छन्।
चाहिँ के हो भनेदेखि यो चाहिँ के भने जुन के भनेदेखि आस्था राउत हुन्, ऊ के भनेदेखि एउटा चर्चित एउटा के भने गायिका हो। र
दर्शकवृन्द नमस्ते, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँहरूलाई। आज हाम्रो साथमा हुनुहुन्छ पीएचडी स्कलर पुण्य गौतम, साथै वरिष्ठ अधिवक्ता हाम्रो बोर्णबहादुर कार्की हुनुहुन्छ, उहाँ कानुनविद पनि हुनुहुन्छ। आज हामी उहाँसँग थोरै आस्था राउतको विषय पछिल्लो समयमा सामाजिक सञ्जालमा व्यापक भाइरल बनिराखेको छ, त्यो विषयलाई आज हामी थोरै चर्चा परिचर्चा गर्नेछौँ। पुण्य सर अनि बोर्णबहादुर सर, स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
हजुर, एकदम धन्यवाद, नमस्कार।
जस्तो म पुण्य सरतर्फ लागेँ, पछिल्लो समयमा लोक गायिका भनौँ अथवा चर्चित गायिका आस्था राउतको विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक एक किसिमको चर्चा चलिराखेको छ होइन। उहाँले चाहिँ एउटा प्रहरीमाथि भनौँ चेक जाँचको क्रममा असभ्य व्यवहार देखाउनु भयो र उहाँले प्रहरीलाई नै गाली गर्नुभयो भन्ने किसिमको चाहिँ विभिन्न प्रतिक्रियाहरू आइराखेको छ। यसबारे कसरी विश्लेषण गर्नुभएको छ पुण्य सर, थोरै जानकारी।
आस्था राउत अहिले एकदमै चम्किरहेकी गायिका हुन्। उनको म नेपालको छोरी भन्ने बहुचर्चित गीत नसुन्ने सायद कमै छन् र त्यस हिसाबले उनी युथहरूको आइकन पनि हुन्, सेलिब्रेटी पनि हुन्, राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत पनि गाएकी छिन्। अस्ति जुन खालको घटना घटेको छ, अब त्यो घटनामा केन्द्रित गरेर अलिकति कुराकानी गरौँ। हो, आस्थाजी सेलिब्रेटी हुनुहुन्छ, चर्चित हुनुहुन्छ, यसको मतलब उहाँ पनि मान्छे हो, नियम कानुन ऐन विधि प्रक्रिया सबैलाई उहाँले सम्मान गर्नुपर्छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढेर विमानघाटबाट सिक्किम जाने कार्यक्रम रहेछ। त्यहाँ ब्यागेजहरू चेक भयो, उहाँको होल बडी चेक गर्ने कुरा पनि हुन्छ त्यहाँ। त्यस्तो अवस्थामा उहाँ कफी बोकेर कुनै पेय पदार्थ लान निषिद्ध छ त्यहाँ, त्यो पनि पुलिसलाई कफी देखाएर यो लिइदिनु भनेर अनि ज्याकेट पनि खोलेर सी,सी,टिभि फुटेजमा सारा भिडियोहरू आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यस हिसाबले चेक जाँच गर्ने क्रममा आस्था राउत दुर्वासा बन्नुभएछ, एकदम धारा किटेर पखलास भन्ने मुद्रामा उहाँ प्रस्तुत हुनुभएको छ। र आस्था राउतले त्यहाँ झोक्काझोकी गरिसकेपछि, छेत्री झोक देखाइसकेपछि अनि त्यहाँबाट उहाँ फर्किनुभयो। फर्किसकेपछि उहाँले फेसबुकमा एउटा भिडियो अपलोड गर्नुभयो, लाइभ गर्नुभयो। त्यो भिडियोमा चाहिँ उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने, अब त्यहाँ नाना नौरङका गाली गलौज त छँदैछन्, त्यसमा पनि मलाई तँ भन्ने, म जतिको टप गायिकालाई तँ भन्ने के हैसियत छ, तिमीहरू डन्डे। अब यो भन्दा पनि फेरि यहाँ मलाई पनि कानुनले छोला भन्ने पिरलो छ। मैले इन्भर्टेड कमाभित्र भनी डन्ठे बन्दुके पुलिस कि पुलिस हौ भनेर उहाँले सत्तो सराप गर्नुभएको छ। बिचरा परा बिचरा त्यो ड्युटीमा खटिएका जुनियर प्रहरीहरूको विषयमा उहाँले त्यत्रो तातो रगत एकदम दह्रो खरो आवाज बुलन्द किन गर्नु पर्थ्यो? त्यहाँ गाली गलौज गरिसकेपछि त्यो ब्याकफायर भयो। सिकारी खुदिया सिकार हो गया भने जस्तो आफूले खनेको खाडलमा आफै पर्नु हो। अनि त्यसपछि उहाँलाई के लाग्यो भने जब पब्लिक मिडियामा, जब सोसियल मिडियामा उहाँको आलोचना हुन थाल्यो, उहाँले एरोगेन्सी देखाउनु भयो, अहङ्कार देखाउनु भयो, ढिटपन देखाउनु भयो, उहाँले आफूलाई बढ्ता मूल्याङ्कन गर्नुभयो, पब्लिसिटी स्टन्ट गर्नुभयो आफ्नो गीतलाई प्रसिद्ध बनाउनको निम्ति। केही समय यता उहाँ छायामा पर्ने सम्भावना थियो। एउटा सेलिब्रेटीहरू यसै पनि तपाईँको गायक कलाकारहरू रियाक्टिभ हुन्छन्, चाँडो चाँडो रिसाउँछन्, सानोतिना कुरामा पनि प्यासेन्स देखाउन सक्दैनन्, उनीहरूले चाँडो प्रतिक्रिया देखाउँछन् भन्ने कुरो त छँदैछ।
त्यति मात्रै नभएर अहमता पनि हो कि भनेर हामी बुझ्न सक्छौँ।
हो, मैले एरोगेन्सी भनिसकेँ, अहङ्कार देखियो, हट देखियो र उहाँ जति एकदम रातो पिरो दह्रो खरो मोटो घाटो जस्तो हुनुहुन्छ नि, त्यो अनुसार नै मस्कुलर टाइपले प्रस्तुत हुनुभयो। आँखामा कालो गगल्स लगाएर त्यसै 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 एकदम दुर्वासा जस्तो भनेर उहाँले एकदम ऐलान गर्नुभएको छ भनेर अहिले मिडियामा आइरहेको छ। र त्यो सी,सी,टिभि फुटेज पनि सार्वजनिक भएको छ। उहाँले देखाएका क्रियाकलापहरूको अडियो त छैन, साउन्ड छैन, तर भिडियो तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति उनले हाक्का र झाक्क गरेको, अलि बढी एटिच्युड देखाएको, अलि मै हुँ भने जस्तो, सेरोफेरो सबै मेरो भने जस्तो प्रस्तुति दिएको पनि देखिन्छ। त्यसो त म भन्न चाहन्छु, प्रहरीले पनि कसैलाई पनि गायक कलाकार सेलिब्रेटी, इभन म एकछिनको लागि सेलिब्रेटी भएर उहाँ हुनुभयो, हामीलाई पनि कुनै पनि हामी लगायत सर्वसाधारणलाई पनि तत र मम भन्न पाइँदैन। भनेको छ भने त्यसमा उसले पनि एक्सक्युज गर्नुपर्छ, किनभने कसैलाई पनि दुर्व्यवहार अपमान गर्न पाइँदैन, राम्रोसँग ट्रेनिङ दिनुपर्छ त्यस विषयमा। त्यो एउटा पक्ष हो। त्यसको मतलब सहनशीलता पनि त देखाउनु पर्थ्यो। एउटा राष्ट्रिय स्तरको गायिकाले देखाउनु पर्ने भनेको संवेदनशीलता र सहनशीलता पनि हो। त्यसको चाहिँ कमी भयो कि। अनि अहिले आएर यता प्रशासनको तर्फबाट, प्रहरी प्रशासनको तर्फबाट कहाँ छोड्छौँ हामी, कठालो समाउँछौँ, कारवाही गरेरै छाड्छौँ, कराप झ्याप पार्छौँ, हामी त्यत्तिकै छोड्दैनौँ, हाम्रो सहनशीलताको अपमान भयो, हामीमाथि दुर्व्यवहार भयो भनेर उल्टै यताबाट प्रहरीको तर्फबाट ठुल्ठुलो डाको गरिएको मैले पाएको छु। म भन्न चाहन्छु यो विषयलाई तिललाई पहाड बनाए जस्तो एक्जाजरेसन नगरौँ, चिया कपमा तुफान नचलाउँ, एकअर्काको बिचमा टग अफ वार नगरौँ, यो कारवाहीको डन्डा चलाउने कुराहरू नगरौँ। दुवैले शालीनतापूर्वक आस्थाजीले पनि अनि प्रहरी प्रशासनको तर्फबाट पनि बसेर कुराकानी मिलौँ।
तर गल्तीको त छानबिन हुनु पर्यो नि पुण्य सर, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, सत्यता कमजोरी कसको हो र गल्ती कसको भन्ने कुराको चाहिँ बाहिर आउनु पर्यो नि।
हो, कमजोरी आस्थाजीले महसुस गरिसक्नु भएको छ, किनभने उहाँ पनि लड्तर गायिका होइन, चलेकै गायिका हो।
महसुस गर्दैमा मात्रै हुन्छ, कानुनी कटघरामा आउनु पर्दैन, उसले कानुनी सजाय पाउनुपर्छ कि पर्दैन कुनै पनि दुर्व्यवहार।
ठिक छ, त्यो त कानुनको डौसिङ पहिल्याउन सक्ने अब भनौँ स्वनामधन्य वकिल हाम्रो सामु हुनुहुन्छ बोर्ड सर।
यो यही विषयमा म कुरा गर्न बोर्न सरसँग जान्छु।
हजुर,
बोर्न सर, जसरी उहाँ आस्था राउतले अहिले जुन एउटा व्यवहार देखाउनु प्रहरी प्रशासनमाथि, महिला प्रहरीमाथि, उहाँले एक किसिमको गाली गलौजदेखि लिएर सम्पूर्ण यो प्रहरी प्रशासन र आर्मी प्रशासनलाई समेत उहाँले एउटा चेतावनी भनौँ, एउटा धावा बोल्नु भएको छ। यो हिसाबले उहाँलाई चाहिँ कानुनी रूपमा कारवाही हुनुपर्ने हो कि होइन?
अब हेर्नुहोस्, यो अहिले यो आस्था राउत र प्रहरी बिचको जुन विवादको जुन कुरा आएको छ, यो यस्ता घटनाहरू दैनिक जस्तो के भनेदेखि व्यवहारमा के भने भइरहेको छन्। तर यो अहिले धेरै के भने चर्चाको विषय बनेको, यसमा के भने प्रहरीको माथिल्लो तहको के भने तहले पनि बोल्नुपर्ने अवस्था आएको कुरा
प्रहरी प्रवक्ताले बोलेका छन्।
चाहिँ के हो भनेदेखि यो चाहिँ के भने जुन के भनेदेखि आस्था राउत हुन्, ऊ के भनेदेखि एउटा चर्चित एउटा के भने गायिका हुन् र त्यो गायिकाले जुन के भनेदेखि एयरपोर्टमा सुरक्षा जाँचको क्रममा जे घटना भएको थियो त्यसलाई लिएर फेरि उनले के भने त्यो कुरा चाहिँ अलिकति आपत्तिजनक शब्दहरू प्रयोग गरे, जो फेसबुकबाट के भनेदेखि उनले प्रसारण गरिन् अथवा पोस्ट गरिन्, त्यसबाट यो अलिकति जटिलता गरे बनेको हो। अब यहाँ एउटा विचार गर्नुपर्ने कुरा के छ भने कि जुन सुरक्षाको प्रश्न हुन्छ, सुरक्षा जुन जाँचको प्रश्न हुन्छ, यो धेरै के भने संवेदनशील कुरा हुन्छ र यो सुरक्षा जाँचमा के भनेदेखि गर्दाखेरि कुनै पनि मानिसले त्यसलाई के भने अवरोध गर्ने काम गर्नु हुँदैन, त्यसलाई के भने सहजतापूर्वक के भनेदेखि त्यसलाई के भने दिनुपर्छ। सेक्युरिटी is security भन्छ, सेक्युरिटीमा नो कम्प्रोमाइज भन्ने चलन छ। सेक्युरिटीको जुन प्रश्न आउँछ त्यसमा चाहिँ के भनेदेखि कम्प्रोमाइज हुँदैन भनेर भनिन्छ। अब जहाँसम्म लाग्छ त्यस दिनको घटना हेर्दाखेरि मलाई के जस्तो लाग्छ भने कि आस्था राउत जो के भनेदेखि एउटा चर्चित गायककार हुन्, उनले के भने एयरपोर्टको के भने सुरक्षा जुन जाँचको जुन क्रममा उसलाई सहजतापूर्वक त्यहाँ सुरक्षा जाँच गर्ने के भनेदेखि दिनु के भने परेको थियो र उनलाई एउटा चाहिँ के फिल भयो जस्तो लाग्छ भने म त के भने एउटा के अरे गायिका हुँ, चर्चित गायिका, मलाई के भने सबैले के भने चिन्नुपर्छ र यसलाई के भने सहज रूपमा चिन्नुपर्नेमा मलाई जान बाहिर के भने प्लेनसम्म जानको लागि ढिला भइरहेको छ, यी के भने महिला प्रहरीले चाहिँ मलाई चेक गर्दाखेरि मलाई ढिला गरिदिन् भनेर उनले त्यहाँ के भने आक्रोश व्यक्त गरेको के भने अवस्था देखिन्छ।
जस्तो मलाई चिनिनुहोस् भन्ने किसिमको पनि एउटा आस्था राउतले चाहिँ होइन जुन एउटा अभिव्यक्ति दिनुभएको रहेछ महिला प्रहरीलाई।
हो, म त्यही भन्दैछु। हो, त्यो गलत भयो। त्यो भनेको मतलब के भने उनले के भनेदेखि मलाई चिनिस् भनेर जुन किसिमले मलाई त सबैले चिन्नुपर्ने हो भन्ने किसिमले अथवा मलाई के भने यति स्ट्रिक्टली गरेर हेर्नु हुने होइन भन्ने किसिमले जुन के भने आस्था राउत प्रस्तुत भइन् त्यो तिनको के भने गल्ती हो। अब दोस्रो कुरा के हो भने कि प्रहरीको पनि एउटा पाटोलाई पनि हामीले के भने हेर्नुपर्छ। तपाईँ के भने देख्नुहुन्छ प्रहरी र के भनेदेखि अथवा सार्वजनिक राष्ट्र सेवकहरूमा पनि एउटा नागरिकप्रति गर्नुपर्ने जुन किसिमको आदरपूर्वकको जुन व्यवहार तपाईँ के देख्नुहुन्न। अहिले आस्था राउतको केसलाई भन्दा अरू देखिन्छ कि
जस्तो यो यही केसमा त पहिला त सर्वप्रथम ती महिला प्रहरीले त कपडा राम्रोसँग ज्याकेट खोल्नुहोस् नै भन्नुभएको रहेछ नि होइन, त्यसपछि मात्रै उनले नमानिसकेपछि अटेर गरिसकेपछि मात्रै उनले त भनेर चाहिँ त्यो किसिमको एउटा प्रतिक्रिया दिनुभयो होइन।
ठिक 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 होइन हो। त्यसमा अब के देखिन्छ भनेदेखि तपाईँले जुन भनेअनुसार नै त्यहाँ चाहिँ आस्था राउतले के भनेदेखि जुन के भनेदेखि सेक्युरिटीको सम्बन्धमा त्यो चेक गर्दाखेरि उनले सहजतापूर्वक त्यसलाई के भनेदेखि चेक गर्न दिनुपर्नेमा केही आपत्तिजनक व्यवहार के भनेदेखि भएको छ। साथै तपाईँले फेरि यो कुरा पनि हामीले भुल्नु हुँदैन है। फेरि त्यो के हो भने एउटा प्रहरीमा पनि एउटा के भनेदेखि के एउटा उनीहरूलाई ट्रेनिङ अथवा उनको व्यवहारमा के भनेदेखि एउटा परिष्कृत व्यवहारहरू छैन, रफ व्यवहारहरू के भने पाइन्छ कि उनीहरू के भने एउटा समाजको नागरिक पनि के हुन्छ भने त्यो पनि एउटा सम्मानित हुन्छ। मान्छे समाजको विभिन्न स्तरको मान्छे हुन्छ, कोही कलाकार होला, कोही के भने न्यायाधीश होला, कोही वकिल होला, अथवा के भने समाजको कुनै एउटा प्रतिष्ठित मान्छे हुन्छ नि। भएको हुनाले प्रहरीले पनि के गर्नु व्यवहार गर्दाखेरि गर्नुपर्छ भने कुन मान्छेलाई ड्यु के भनेदेखि रेस्पेक्ट गर्ने हो, कसलाई कति सम्मान दिने हो भन्ने कुरामा विचार पुर्याउनुपर्छ। त्यस दिनको घटनामा त्यो कस्तो मलाई थाहा छैन, तर के हो भने प्रहरीमा नि एउटा कमी कमजोरी के देखिन्छ भने हामी जनताका सेवक हौँ भन्ने भन्दा पनि हामी जनता शासक हौँ, हामीले के भनेदेखि आवश्यक पर्दा हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमको एउटा किसिमको अहमता पनि प्रहरी प्रशासनमा पनि छ। त्यस्तो कहिलेकाहीँ के अभिव्यक्ति के भनेदेखि हुने के गरेको छ। जस्तो भन्नुहोस् तपाईँ के भने काहीँ कुनै मान्छे जस्तो चाहिँ प्रहरी प्रशासनले गर्ने काम गर्दाको अवस्थामा धेरै कुरा एउटा विचार गर्नुपर्छ भने कि हामी राज्यको तर्फबाट जनताबाट उठाइएको करबाट हामीले किन हामीले तलब खाएका छौँ, जागिर खाएका छौँ। त्यसकारण के भने कुनै नागरिकले नबुझिकन कुनै व्यवहार गर्यो भने पनि त्यसलाई के भने सम्झाउने हिसाबले गर्नुपर्छ र उसलाई पनि के भने यथोचित सम्मान दिनुपर्छ भन्ने कुरो के भन्नुपर्छ भने के भने विचार के भनेदेखि गर्नुपर्छ। अब त्यो त के भने त्यस दिनको भयो, त्यहाँ हुँदाखेरि के भने जुन आस्था राउतको पनि के भने गल्ती देखियो। मलाई लाग्छ के भनेदेखि त्यहाँ खटिने प्रहरीको के भनेदेखिले पनि केही के भनेदेखि उन मिस्टेक जस्तो एउटा पनि आइरहेको छ नि, त शब्द प्रयोग गरेको भनेर भने आस्था राउतले एकछिन मानिलियो, आस्था राउतले के भने गल्ती गरिन्, गलत कुरा गरिन्, तर प्रहरीले त भन्ने शब्द प्रयोग गर्नु। आस्था राउतले कुनै गलत त भनेर प्रयोग गरेको छ, प्रहरीलाई के अरे दुर्व्यवहार गरेको छ भने उसलाई त्यही अनुसारकै कारवाही गर्नुपर्छ।
तर आस्था राउतले त पछिल्लो समयमा तपाईँको अन्तर्वार्ता भनौँ त्यो सीसीटिभीको फुटेजको अन्त्यमा हामीले हेर्दाखेरि औँला ठडाएर प्रहरीलाई नै धम्की दिएको जस्तो देखिन्छ नि त, एकदमै
पखलास भने जस्तो भाव छ।
हो, त्यो त एकदम, त्यो त उनको एकदम गल्ती हो।
पखलास भनेर एक किसिमको चेतावनी दिएको जस्तो देखिन्छ।
उनले त्यसरी के भने औँला ठड्याएर के भनेदेखि उनले गरेको हो भने त्यसरी प्रहरी प्रशासनलाई अथवा के भने आफ्नो कर्तव्य पालनाको सिलसिलामा रहेको के भनेदेखि राष्ट्रसेवकलाई त्यस्तो व्यवहार गरेको छ भने उनलाई के भने त्यसरी काम कारबाहीमा अवरोध गरे बापत उनलाई के भने कानुनी कारबाही हुन्छ। त्यस्तोमा अब त्यही त्यस्तो अब त्यस्तो।
तर उहाँलाई अब के कारबाही हुन्छ त? जस्तो उहाँले छानबिन हुन्छ कि हुँदैन र?